उपमहानगरपालिकाको आन्तरिक स्रोत एउटा आय स्रोत आर्जन गरिरहँदाखेरि हामीले यसलाई पूर्ण रूपमा धरान उपमहानगरपालिकाको पूर्व र क्षेत्र र यता पश्चिम क्षेत्रको खोलाहरूको यो गिटी मिक्स गिटी उत्खनन गर्ने क्रममा चाहिँ बजार भाउ वस्तु अनुसारले यसमा तपाईँको चुन्नमा आएको 500-600 रुपियाँ घनमिटरले भन्ने कुरा आएको छ, तर बजारमा 2200 2200 रुपियाँ के अरे घनमिटर छ। यो विषयमा चलखेल छ। यसमा चाहिँ मेयर साहबलाई मैले अग्रिम जानकारी गरेँ, मैले समस्त धरान उपमहानगरपालिकाको धरान जनताहरूलाई अग्रिम जानकारी गराएँ, अवगत गराएँ। यसलाई हामीले दिने नै हो, मदन भण्डारी राजमार्गलाई दिने हो, यो मिसगिटी हामीले निकाल्नै पर्छ
अब 5 नम्बर एजेन्डामा हामी प्रवेश गरौँ। नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भन्ने छ। मैले वाचन गरेँ है। त्यसमा कमा छ धरान नगर विपद व्यवस्थापन समितिको मिति 2082 7/20 गतेको निर्णय अनुसार यस वर्षको साउन, भदौ र असोज
भन्ने छ। यो विषयमा चाहिँ मेरो घोर आपत्ति, यो विषयमा चाहिँ मेरो घोर चाहिँ भर्सना छ। हिजो गरिरहँदाखेरिको सन्दर्भमा यो आय आर्जन चाहिँ धरान उपमहानगरपालिकाको आम्दानी स्रोत चाहिँ खोला धरानका पूर्व पश्चिम खोलाहरूबाट चाहिँ गिटी बालुवा ढुङ्गाहरू उत्खनन गरिरहँदाखेरिको सन्दर्भमा गर्दाखेरि यसलाई चाहिँ अब हामीले पहिलादेखि नै कुनै पनि राजमार्गमा कुनै पनि ठाउँमा चाहिँ हामीले दिइरहेको अवस्था थिएन। फेरि यो एजेन्डा फेरि दोहोरिएर आयो, यही मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग भनेर बारम्बार बारम्बार यस कार्यपालिका बैठकमा आइरहनुको कारण म क्लियर छु, मैले बुझेको छु होइन। यो चाहिँ हामीले गरिरहँदाखेरिको यो घनमिटरको कति घन
महिनामा परेको भारी वर्षाको कारण धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा क्षति पुर्याएका सडक पूर्वाधारहरू, खहरे खोला र जोखिमयुक्त बस्तीहरूमा जोखिम न्यूनीकरण कार्य गर्नका लागि यसअघि नगर प्रमुख स्तरीय निर्णयबाट गरिएका मर्मत, पुनः निर्माण तथा जोखिम निर्णय नियन्त्रणका कार्यहरू अनुमोदन गरौँ। साथै उक्त निर्णयबाट सम्पन्न भएका आयोजनाहरू र निर्णयबाट सञ्चालित तपाईँको चाहिँ आयोजनाहरूको सामग्री, सेवा, ढुवानी लगायतका सम्पूर्ण सेवा सुविधाका सेवाको नियमानुसार भुक्तानी गरौँ। साथै भारी वर्षाको समयमा धरान उपमहानगरपालिकाका क्षेत्रमा सिउती, सर्दु, अँधेरी, सेरा लगायत
मेसेज आएको थियो, आइसक्यो।
त्यो लिस्ट आउँदै गरेको जानकारी गराएँ मैले, त्यहाँ आउँदैछ है हाम्रो सहायक भाइले।
होइन तपाईँको मेरो
ल त गरौँ न, त्यो त यो त हामीले निर्णय गर्ने, त्यो फर्मालिटीको त छँदैछ,
कार्यपालिका बैठक सुरु।
हामीले नै गराउनु पर्ने हो, औपचारिकता सबैजनालाई गर्नै पर्छ।
सबै कुरा बाँकी होला। कार्यपालिका बैठक सुरु भयो। अनि मेसेज गरेको हामीले पहिल्यै हुन्छ, त्यो सुरु भएको कुरा थाहा नभएर।
माइक आउँछ तल त टोटो आएको छ क्या।
त्यो 15 नम्बर पनि हो सर। 8 लाख 3 करोड छ, फेरि यतै पन्चानब्बे छ 15 नम्बर।
हाम्रो यो के भएर टिटी गर्दैछ हेर्नु त,
होइन, 15।
यो यसो अलिक बोलौँ कि भनेको त्यहाँ टी कि टी गर्छ कि हेरौँ त सीताराम। हाम्रो योजना प्रमुख हाम्रो सुरज सरलाई मैले एउटा बोलाउन चाहेँ।
यो बन्द गर्ने हो।
यो खरिदसँग सम्बन्धित कुराहरू भइरहेछ, केही प्रश्नहरू छ भने उहाँ 1 नम्बरको अध्यक्ष।
त्यो 15 नम्बरमा नि 8 लाख रुपियाँ छ अनि यता 3 करोड छ
त्यो साउन्ड सिस्टम चाहिँ बन्द गर्दा मेयर साहबको स्वर त्यसै ठुलो छ कि।
त्यो 95
ए घ्याङ आएछ।
कति हो? 2 हो कि 3 हो?
5 करोड हो, 5 करोड, 5 करोडसम्म हो। अब इस्टिमेट गर्दा कति आउँछ अब इस्टिमेट त गरेको छैन।
सर, हजुर, हाम्रो 9 र 10को पुतली लाइनको बाटो भनेर मैले के अरे ठेक्का खोलिदिनुहोस्, ठेक्का खोलिदिनुहोस्, लगाइदिनुहोस् भनेर भनेको खै त ठेक्का खोल्नु नै भएको छैन। यहाँ चाहिँ तपाईँको 81-82मै खरिद गुरु योजना स्वीकृत भएको तर कार्यान्वयनमा नआएका योजनाहरू भनेर भएको छ यहाँ। त्यो त अब हाम्रो बाँझो नगरको कताको 45 जाने भनेर सबै सम्पूर्ण कागजातहरू सबै मैले पेस गरिसकेको छु, मेयर साहबलाई पनि दिएको छु, तपाईँलाई पनि दिएको छु, योजना साहबलाई पनि दिएको छु। त्यो चाहिँ तपाईँले कि त प्रक्रियामा त अगाडि बढाइदिनु पऱ्यो होला नि त। कार्यान्वयन त के अरे पहिला पनि गरिसकेको हामीले, यहाँ त कार्यान्वयनै भएको छैन भनेर आयो।
त्यस्तो होइन, पुतली लाइन लगायतको यो बिचमा 4 नम्बरदेखि 13 नम्बरसम्मको चाहिँ योभन्दा अगाडि नै स्वीकृत भएका योजनाहरू हुन्। तर त्यतिखेर पैसा पनि एक त दुई तिनवटा चिजले हो, एउटा चाहिँ रकम पनि थोरै थियो, 5-6 लाख रुपियाँको लागि अब दसौँ करोडको योजना निकाल्नु मिलेन, छुटेको 5-10 लाख कति मात्र थियो। अर्को चाहिँ अब पुतली लाइनको स्पेसिफिक कुराकानी गर्नुपर्दा चाहिँ अब त्यहाँ कत्रो बनाउने के गर्ने त्यो अलिकति छलफल गरेर निर्णय गराएर हामीले केही साइट क्लियरेन्सको स्टार्टिङ भइसकेपछि मात्रै टेन्डर लगाउने प्रचलन छ होइन। अब त्यो कुनै पनि प्रक्रिया सुरु नै नभएको हुनाले चाहिँ अब अहिले यो पास गरेर अब फेरि प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ, छलफल एउटा गर्नुपर्ने हुन्छ।
तपाईँले साइट क्लियरेन्स गरिदिनुको लागि भनेर एउटा पत्र पठाइदिनु पऱ्यो नगरपालिका के अरे वडामा होइन।
हजुर,
हामीले निर्णय चाहिँ अगाडि बढिसकेको छौँ। निर्णय गरेको त्यहाँको पिएलओ वडाबाट पिएलओको माइनिटी गरेर सबै मैले इस्टिमेटदेखि लिएर सबै त्यहाँ मैले पत्र सबै पठाइसकेको छु।
वडाको त निर्णय भइसक्यो।
जस्ट तपाईँले कार्यादेश दिनको लागि चाहिँ त्यो साइट क्लियरेन्स गरिदिनुको लागि भनेर एउटा पत्र वडामा पठाइदिनु पऱ्यो। त्यो पठाइसके पछाडि चाहिँ अनि इस्टिमेट तपाईँहरूले हामीलाई कुनै वर्ड त तपाईँले पठाइदिनु पऱ्यो नि त।
हुन्छ,
जेसिबी के के छ त्यो पठाइदिनु भयो भने म त सुरु गरिहाल्थेँ। त्यो तपाईँले गर्दैन त्यहाँ।
त्यसमा के सबैको सहमति छ?
45मा पहिला एग्री भइसकेको हो नि त मेयर साहब, 45मा एग्री भइसकेको हो त्यो।
ए ल ठिक छ, त्यसमा हामी अगाडि बढ्नेछौँ।
त्यो चाहिँ ठेक्का खोलिरहेको भयो कि यो त ठेक्का
हुन्छ, त्यसमा अगाडि बढाउँ है, भोलि नै सुरु गरौँ काम, त्यो पठाइदिउँ के पठाउनु पर्ने है, ढिलो किन गर्ने।
ठेक्का खोलिरहेको।
र अरू पनि छ होला, कुन चाहिँ हो हेर्दै हुनुहुन्छ? हामीले त यो हेर्दैछौँ। ए अर्को,
यो अर्को एजेन्डा हो, अर्को एजेन्डाको होला त्यो, अर्को एजेन्डाको।
ए त्यो अर्को एजेन्डा हो यो। मैले अहिले भर्खरै वाचन गर्दै गरेको एजेन्डा नम्बर चाहिँ नि 4लाई यहाँको कुनै त्यस्तो फर्दर क्वेसन्स छैन भने अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नम्बर 4मा छौँ। धन्यवाद छ। अब 5 नम्बर एजेन्डामा हामी प्रवेश गरौँ। नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भन्ने छ। मैले वाचन गरेँ है। त्यसमा कमा छ धरान नगर विपद व्यवस्थापन समितिको मिति 2082 7/20 गतेको निर्णय अनुसार यस वर्षको साउन, भदौ र असोज महिनामा परेको भारी वर्षाको कारण धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा क्षति पुर्याएका सडक, पूर्वाधारहरू, खहरे खोला र जोखिमयुक्त बस्तीहरूमा जोखिम न्यूनीकरण कार्य गर्नका लागि यसअघि नगर प्रमुख स्तरीय निर्णयबाट गरिएका मर्मत, पुनः निर्माण तथा जोखिम निर्णय नियन्त्रणका कार्यहरू अनुमोदन गरौं। साथै उक्त निर्णयबाट सम्पन्न भएका आयोजनाहरू र निर्णयबाट सञ्चालित तपाईँको चाहिँ आयोजनाहरूको सामग्री, सेवा, ढुवानी लगायतका सम्पूर्ण सेवा सुविधाका सेवाको नियमानुसार भुक्तानी गरौं। साथै भारी वर्षाको समयमा धरान उपमहानगरपालिकाका क्षेत्रमा सेउती, सर्दु, अँधेरी, सेरा लगायतका खोला तथा खहरे खोला नियन्त्रण एवं बस्ती तथा पूर्वाधारहरू संरक्षणका लागि विभिन्न स्थानहरूमा लगाउन खरिद गरिएको 600 थान तारजाली तपाईँको चाहिँ लगाउने काम सम्पन्न भएको हुँदा उक्त कार्यको प्राविधिक मूल्याङ्कन गरी नियमानुसार भुक्तानी गरौं। उक्त योजना तथा कार्यक्रमहरू पछाडि पानामा टाँस गरिएको छ भनेर भन्न चाहे। र मैले ख पढ्नुभन्दा अगाडि यो विषयमा केही तपाईँहरूको कमेन्ट्सहरू भए राख्नुहोला।
मेरो त एकैचोटि पढ्नु बोल्नु त पर्छ, अब पालैपछि भन्दा एकै बुँदा गरेर पढिदिनु भयो सजिलो।
ठिकै छ।
अघि पाला
त्यसो भने म दोस्रो बुँदामा पनि गएँ।
हजुर
बुँदा नम्बर 2, यही एजेन्डा 5 को राष्ट्रिय गौरवको योजना मदन भण्डारी राजमार्गका लागि निर्माण आयोजनाले मागेको 20,000 घनमिटर मात्राको मिक्स गिट्टी प्राविधिक सल्लाह राय अनुसार भूक्षय नहुने गरी सर्दु, सेउती र सेरा खोलाको पायक पर्ने ठाउँहरूबाट तपाईँको चाहिँ उपलब्ध गराउने निर्णय गरौँ। साथै सोका लागि चाहिँ नि गर्नुपर्ने हैन कानुनी प्रक्रियाहरू के के छन् ती कुराहरूको पुरा गरौँ भनेर मैले प्रस्ताव राखेँ। अब के छ यहाँको विचार?
धन्यवाद। छिटो आउनु न, ल, आजका बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, उपमहानगर अधिकृतज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका सम्पूर्ण अधिकृतज्यूहरू, पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा म वडा नम्बर 10का अध्यक्षको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। नमस्कार। यो र सर्वप्रथम अहिले नेपालमा चलिरहेको एउटा हाम्रो दलीय प्रथामा हाम्रो मेयर साहबलाई विशेष शुभकामना। भर्खरै पार्टी दर्ता गर्नुभएको छ उहाँले, उहाँको लक्ष्य पार्टी होस्, उहाँको संसदीय पार्टी दर्ता भएको छ दलमा, उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुभएको छ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट उहाँलाई विशेष शुभकामना, सफल कार्यकाल रहोस्, उहाँको राम्रो दल चलोस् भन्न चाहन्छु। र विशेष यो नगरपालिकाको बाढीको कारणले गरिएको भन्ने एउटा कको बुँदा नम्बरको चाहिँ 600 थान तारजालीहरू काम सम्पन्न भइसकेको छ। त्यसमा मेरो एकदम सहमति छ। उहाँले जुन जोखिमपूर्ण रूपमा चाहिँ काम गरिरहँदाखेरि सबैसँग समन्वय गरेर यो डाँडाहरूमा पनि सबै ढुङ्गा खोलाहरूमा तारजाली लगाएको कुराहरू सबैले लेखेकै हो, लेखेको छ। यसमा मेरो पूर्ण समर्थन छ, यसमा मेरो एग्री छ। र त्यो जुन चाहिँ यो राष्ट्रिय गौरव योजना तथा योजना मदन भण्डारी राजमार्गका लागि निर्माण आयोजनाले मागेको 20,000 घनमिटर मात्राको मिक्स गिटी प्राविधिक सल्लाह अनुसार भूक्षय नहुने गरी सर्दु, सेउती र सेरा खोलाको पायक पर्ने जहाँबाट हुन्छ सोही स्थानबाट उपलब्ध गराउने भनेछ। यो विषयमा चाहिँ मेरो घोर आपत्ति, यो विषयमा चाहिँ मेरो घोर चाहिँ भर्सना छ। हिजो गरिरहँदाखेरिको सन्दर्भमा यो आय आर्जन चाहिँ धरान उपमहानगरपालिकाको आम्दानी स्रोत चाहिँ खोला धरानका पूर्व पश्चिम खोलाहरूबाट चाहिँ गिटी बालुवा ढुङ्गाहरू उत्खनन गरिरहँदाखेरिको सन्दर्भमा गर्दाखेरि यसलाई चाहिँ अब हामीले पहिलादेखि नै कुनै पनि राजमार्गमा कुनै पनि ठाउँमा चाहिँ हामीले दिइरहेको अवस्था थिएन। फेरि यो एजेन्डा फेरि दोहोरिएर आयो, यही मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग भनेर बारम्बार बारम्बार यस कार्यपालिका बैठकमा आइरहनुको कारण म क्लियर छु, मैले बुझेको छु होइन। यो चाहिँ हामीले गरिरहँदाखेरिको यो घनमिटरको कति घनमिटरले चाहिँ हामीले मिक्स गिटी दिन लागेको त्यसको रकम पनि खुलाएको छैन। अनि यो हामीले घनमिटर दिइरहँदाखेरि को पोसाउने कसले के गर्ने भन्ने कुराहरू धेरैको चलखेल भएको सुन्नमा आएका छन् नगर प्रमुखज्यू। यसमा सबै अगाडि नै सबै कुराहरू बाहिरदेखि सबै मिलेर आएको खाकाहरू सलक्क मसँग के अरे डाटा आएको छ। त्यो भएको कारणले गर्दाखेरि यसमा को को मान्छेहरू छन्, को को व्यक्तिहरूले चलखेल गरेका छन्, यो पूर्ण रूपमा म चाहिँ क्लियर छु। त्यो भएको कारणले गर्दाखेरि मेरो हार्दिक भित्रदेखि अनुरोध होइन, हाम्रै नगरपालिकाबाटै पनि कर्मचारी साथीहरू र बाहिरको व्यक्तिहरूको सबै घनिष्ठ तरिकाको कारणले गर्दाखेरि यो एजेन्डा आएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत एउटा आय स्रोत आर्जन गरिरहँदाखेरि हामीले यसलाई पूर्ण रूपमा धरान उपमहानगरपालिकाको पूर्व र क्षेत्र र यता पश्चिम क्षेत्रको खोलाहरूको यो गिटी मिक्स गिटी उत्खनन गर्ने क्रममा चाहिँ बजार भाउ वस्तु अनुसारले यसमा तपाईँको सुन्नमा आएको 500-600 रुपियाँ घनमिटरले भन्ने कुरा आएको छ, तर बजारमा 2200 2000 2200 रुपियाँ के अरे घनमिटर छ। यो विषयमा चलखेल छ। यसमा चाहिँ मेयर साहबलाई मैले अग्रिम जानकारी गरेँ, मैले समस्त धरान उपमहानगरपालिकाको धरान जनताहरूलाई अग्रिम जानकारी गराएँ, अवगत गराएँ। यसलाई हामीले दिने नै हो, मदन भण्डारी राजमार्गलाई दिने हो, यो मिसगिटी हामीले निकाल्नै पर्छ, च्यानलिङ गर्नै पर्छ, नत्र गरेन भने फेरि बस्तीहरूमा बाढी छिर्ने र मानव जीवनमा चाहिँ असर पर्ने कुराहरू छँदैछ। यथापि यसलाई चाहिँ नेपाल सरकारको कानुन प्रक्रिया अनुसारले चाहिँ ठेक्का आह्वान गरेर ठेक्का खोलियोस्। त्यो अनुसारले चाहिँ आन्तरिक स्रोतमा चाहिँ हामीले मापदण्ड अनुसार गरेर चाहिँ इआइएहरू गरेर चाहिँ प्राविधिकहरूको सल्लाह अनुसारले चाहिँ हामीले यसलाई चाहिँ ठेक्का प्रक्रियामा खोलिदिउँ। त्यो गर्दाखेरि देशैभरिका कन्स्ट्रक्सन कम्पनीहरूले पनि होइन मारामारीमा टेन्डर बिड हुने भएको कारणले गर्दाखेरि चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ जाने कुराहरू चाहिँ हामीले प्रोसेस कानुन प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ। सुन्नमा आएको धरा यो विषयमा सेटिङमा आउनेवाला होइन, अब यो मैले बोलिसकेपछि आउँदैन होला सायद होइन, सरोज निर्माण सेवा भन्ने दमकको यो कम्पनीले चाहिँ यो सेटिङमा आएको छ भन्ने कुराहरू आएको छ। सरोज निर्माण सेवा होइन, यो कम्पनीले चाहिँ यो सेटिङमा आएको भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई आजको बैठकमा चाहिँ मैले सबै सामु मैले प्रश्न राखेको छु। यसलाई चाहिँ तत्कालीन रोकेर प्राविधिकहरूलाई गरेर चाहिँ हाम्रो नेपाल कानुनको चाहिँ खोलाको मापदण्डहरूमा के कस्तो छ यसमा चाहिँ गरी खाने अरौटे भरौटे जो कोही सेटिङमा बसेको छ भने यिनीहरूको चाहिँ नियत धरान उपमहानगरपालिकाको मिक्स गिटीको लागि चाहिँ गर्ने नियतहरू चाहिँ अलिक खराब देखिएको कारणले गर्दाखेरि मेरो हार्दिक अनुरोध छ नगर प्रमुखज्यूलाई, यसलाई चाहिँ एआइए गरेर चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ खोलियोस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
ठाउँमा पोहोर परार पनि एउटा के अरे यो बाङ्गेदेखि बाटो बनाउने अनि उहाँहरूको चाहिँ के हुन्छ अरे भन्ने सुनियो भने हुन त अब के के हुन्छ त्यो उहाँहरूले जान्नु होला। सबैभन्दा नजिकबाट चाहिँ सामान ढुवानी गर्दाखेरि होइन चाहिँ स्थानीय नै प्रयोग गरेर चाहिँ गर्नु भन्ने खालको एउटा मान्यता पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि पोहोर पनि आएको थियो। अब यसमा चाहिँ तपाईँको यो अब त्यतिकै निकालेर दिने भन्ने कुरा त पक्कै पनि हुँदैन होइन। अब ठेक्काको कुराहरू भनेर जुन आएको छ त्यो त त्यसरी नै जाने हो। कानुनी प्रक्रिया पुरा नगरिकन लु लैजा भाइ भनेर दिने त कुरै पनि भएन। त्यसले गर्दाखेरि अब
हाम्रो सहमति के असहमति हो त यसमा? हामीले गरौँ भने गरौँ, होइन? यहाँ चाहिँ यो आएकोले मैले बोर्डमा राखिदिए हो, नगर्ने भने नगर्ने।
ठेकाबाट गर्ने, तर ठेकाबाट जानु पर्यो, डाक बडाबड हुनु पर्यो।
ठेक्काबाट जानु
ठेकाबाट जानु पर्यो, डाक बडाबड हुनु पर्यो। त्यहाँ चाहिँ
अलिकति राख्ने हो यसमा।
त्यही क्वान्टिटीको लागि, त्यही क्वान्टिटीको लागि होइन त। अब त्यही त तपाईँहरूले यो कुरा क्लियर गरेर मलाई दिनुहोस्।
मैले
फेरि वर्षैभरि चाहिँ त्यो गरौँ त्यो गरौँ, च्यानलिङ गरौँ च्यानलिङ गरौँ भनेर हामी भन्छौँ होइन। च्यानलिङ गर्नका लागि धेरै आवश्यक पनि देखियो कति ठाउँमा होइन। अब माथि आइसकेको छ अनि बस्ती खेत तल छ, यस्तो पनि देखियो। विशेष गरी सेरा खोला हिजो छ है, रात भइराखेको छ ढुङ्गा र तल अनि यता र उता जाँदा जाली बोक्दा बोक्दा त्यसले गर्दाखेरि अब तपाईँहरूले अहिले नै भन्ने हो। फेरि यो कुरा मैले क्लोज गरिसकेपछि फेरि म फेरि ल्याउँदिनँ दोबारा एजेन्डा। त्यो भएको कारणले आज यहाँ घनीभूत छलफल गरेर कुरा क्लियर गरेर जाउँ।
म अलिकति राखेर यही विषयमा आजको बैठकको अध्यक्षता गरिराख्नुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख त्यसै गरी प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, 2079 सालको निर्वाचन जितेर आइसकेपछि पहिलो बैठकमै धरानमा आम्दानी छैन, आम्दानीको स्रोत भनेको खोला हो। हिजो जहाँ जहाँ कमी कमजोरी भए अब कमी कमजोरी नभइकन खोलालाई ठेक्का लाएर धरानको आम्दानीको स्रोत बनाउनुपर्छ। अन्य जिल्ला अन्य नगरहरूमा ठेक्का लाउँछन्, खोला रोकेर रोकिँदैन पनि बगेर आउने चिज हामीले पुस्रैमै रोक्नु सक्दैनौँ, हामीले सेउतीको माथि शिरमै रोक्नु सक्दैनौँ, बग्ने चिज त बगिरहन्छ। आएर त्यसलाई पुर्ने काम पनि वर्षेनी वर्षायाममा भइ नै रहन्छ। त्यसैले जहाँ अति आवश्यक हो त्यहाँबाट त्यसको आइएनी गरिवरी त्यसको सबै मापदण्डहरू पुरा गरिवरी कानुन प्रक्रिया पुरा गरेर खोला ठेक्का लाउँ भनेर बोल्ने वडा अध्यक्ष हरेक वर्ष हरेक त्यसमा बोलि नै रहन्छ। त्यो नलाएको कारणले गर्दाखेरि मालपोत कार्यालयतिर, बस्तीतिर हाम्रो यही सर्गोको चाहिँ भर्खर बनेको त्यो खोला भरिएको कारणले गर्दा तल्लो साइड भन्ने बाटो काटेर यसपालि हाम्रो नगरले नै होला त्यो अवस्था छ। अब अहिले यो भन्दा अगाडि एउटा प्रोजेक्टको पनि आएको थियो, आज यो मदन भण्डारी राजमार्गको आएको छ। अब यसको पनि आफ्नो प्रक्रिया होला। अब धरानको बाटो बन्नुपर्ने कुराहरूमा, ठेका लगाउनुपर्ने कुराहरूमा हामी हिजो चुक्यौँ। अब यसलाई कसरी प्रतिस्पर्धाबाट गर्न सकिन्छ भनेदेखि प्रतिस्पर्धाबाट गर्न हो भनेदेखि यसको प्रावधान के हो? सुरज सर र प्रमुख प्रशासकज्यूले यसलाई हामीले क्लियर पारिदिनु पर्यो। होइन, अघि 10को वडा अध्यक्षज्यूले भने जस्तै यो काहीँ न काहीँबाट घुमेर आएको छ है भन्ने हो भने त्यो चाहिँ हुँदैन। र यो विषयमा चाहिँ हामीलाई सुरज सर र प्रमुख प्रशासकज्यूले भोलि जिल्लाबाट आइसकेपछि हेरिसकेपछि त्यो चाहिँ सिडिओको अनुमतिबाट मात्रै यो कुरो हुन्छ भन्ने मैले बुझेको हो होइन। यो विषयमा अझ हामी यहाँ कार्यपालिका भूमिका सबैलाई क्लियर बनाइदिनु होला र हामी सबैको चित्त बुझ्यौँ भने भोलि प्रतिस्पर्धाबाटै यो 20 घन मिटर पनि जान्छ र आगामी वर्ष यो खोलालाई अब वर्षेनी बस्तीमा पस्ने अनि तारबारी लगाउने अनि त्यहाँबाट आफ्नो मनपरी ढङ्गले राति राति ट्र्याक्टरहरू छिर्ने के गर्ने होइन। हामीले रोक्दा रोक्दै मेयर साहबहरूको पालामा ठेक्का नलाग्दा नलाग्दै पनि विभिन्न तरिकाले खोलाबाट निस्किएको निस्किएको तपाईँलाई नगर प्रहरीहरूले रिपोर्ट गरेकै होला, सबैलाई थाहा पनि छ होइन। त्यसैले यसलाई हामीले ठेक्कै प्रक्रियामा अब आउने वर्षहरूमा चाहिँ लाने भन्ने निर्णय पनि गरौँ आम्दानीको लागि। अब यहाँ कसैले कसैले चुप केही राखेर नबसौँ, हामी सबै धरानको विकास गर्न आउँ। अब एक डेढ वर्षपछि हाम्रो अवधि पनि सकिँदैछ, त्यसलाई हामीले प्रक्रियामा लग्यौँ भने 15-20 करोड वर्षको आम्दानी आउँछ। जहाँबाट झिक्नुपर्ने हो त्यहाँबाट झिक्ने हो। जहाँनिर मानवीय क्षति हुन आँटेको छ, भौतिक क्षति हुन आँटेको छ, नझिकेको कारणले त्यहाँबाट झिक्ने हो, मेसिनले झिक्ने हो। आदि कुरो त्यसको तलमाथि होला। हिजो जसरी तलमाथि भयो भन्ने कुराहरू छ त्यसलाई नियन्त्रण गर्ने रोक्ने काम चाहिँ सबै हाम्रो। त्यसैले त्यसलाई हामी कसरी कडा गरेर रोक्न सकिन्छ रोक्नेतिर पनि छौँ। र यो अहिले आएको विषयमा त्यसलाई कुन प्रक्रियाबाट जान्छ, यसमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन, यो खुल्छ कि खुल्दैन, टेन्डर जस्तो खुल्छ कि खुल्दैन है, ती सबै कुराहरू हामीलाई क्लियर बनाइदिनुको लागि सुरक्षा लगायत आज अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। प्रमुख प्रशासकीयज्यूलाई म के अरे समय दिन्छु, उहाँले केही कुराहरू प्रश्न पार्नु।
7 नम्बर यहाँ नगर कार्यपालिका।
यसमा चाहिँ यो मदन भण्डारी राजमार्ग योजना कार्यालय दमक ओक असम 8283 चलन नम्बर 36 मिति 82/5/10 को पत्रले चाहिँ धरान उपमहानगरपालिका कार्यालयलाई सहजीकरण सम्बन्धमा सम्बोधन गरेर लेखेको चिठीको बेहोरा मैले यहाँलाई पढेर सुनाउनु गइरहेको सुनिन्छ।
बोल्ने बेला
ल भोल पढ।
ए माइक देऊ, माइक देऊ,
ल अलिअलि आयो। हुन्छ हुन्छ, बसेर बसेर यो
माइक त माइक
ए त्यहाँबाट
प्रस्तुत विषयमा सडक विभाग मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालय र निर्माण व्यवसायी सरोज प्रवीण देवी बिर्तामोड 5 झापा बीच upgrading improvement of Jhanda Chowk Sardo Khola section 7.59 kilometer of Madan Bhandari highway NH 09 to black top standard Sunsari contact ID number MBA PG 33701 1084 /081 82 002 कार्यको सम्झौता कार्य भई कार्य सुरु भएको बेहोरा जानकारीको लागि अनुरोध छ। उक्त ठेक्का कार्यको लागि सो ठेक्काका निर्माण व्यवसायीद्वारा नदीजन्य निर्माण सामग्री ग्राभेलको उपलब्धताको लागि यस कार्यालयबाट सिफारिस माग भएको छ। सो सम्बन्धमा निर्माण व्यवसायीको पत्रमा उल्लेख गरिएको ग्राभेलको तफसिलमा उल्लेखित परिमाण र यस कार्यालयबाट यकिन गरिएको हुँदा निर्माण व्यवसायीले उक्त नदीजन्य निर्माण सामग्री नियमित उपलब्ध गराउन आवश्यक समन्वय तथा सहजीकरण गरी सडक निर्माण कार्यमा सहयोग पुर्याइदिनु हुन अनुरोध छ। तफसिल ग्राभेलको परिमाण 20,000 घनमिटर भनेर चाहिँ निर्माण व्यवसायको दस्तावेज निवेदनको छाया प्रति समेत साथै राखी मदन भण्डारी राजमार्ग परियोजनाले पत्र पठाएको र सो पत्रको साथमा निर्माण व्यवसायको निवेदन पनि साथमा राखी हामीले अनुरोध भइआएको र यस विषयमा नगर व्यवस्थापन समितिको मिति 82/7/20 गतेको बैठकले 20,000 घनमिटर ग्राभेल निर्माण व्यवसायले नियमित उपलब्ध गराउन जिल्ला विपद व्यवस्थापन समिति सुनसरीबाट अनुमति माग गर्न सिफारिस गर्ने निर्णय गरियो भनेर लेखिएको छ। नगर विपद व्यवस्थापन समिति यसका लागि चाहिँ जिल्ला विपद व्यवस्थापन समिति सुनसरीबाट स्थलगत रूपमा निरीक्षण गरी प्राविधिक सहितको निरीक्षण टोली आउँछ। प्राविधिक प्रतिवेदनका आधारमा जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर हामीलाई अनुमति दिइसकेपछि हामीले 20,000 घनमिटर बराबरको राजस्व प्रदेशको आर्थिक ऐनअनुसार राजस्व दाखिला गरी 20,000 घनमिटर बराबरको उपलब्धता गराउन सक्ने भन्ने कानुनी व्यवस्था छ। सोही बेहोरा मैले यहाँ जानकारी गराएँ।
कुन चाहिँ निर्माण सेवा भन्नुभयो तपाईँले?
सरोज प्रवीण देवी
ठ्याक्क मिलेछ नि कुरो,
ठेकै उसैले पारेको छ।
ठ्याक्क उहाँबाट पनि त्यही कुरा आयो भनेपछि सेटिङमा रहेछ, यसलाई खाली गर्नु हुँदैन, यसलाई हामी नौ
ठिकै छ। यसो गरौँ, अब मैले बुझेँ होइन, यो कुरालाई हामी नगरौँ नि त होइन।
ठेक्का प्रक्रियामा जानुहोस्।
धन्यवाद। क चाहिँ के छ तपाईँको? कमा कलाई हामीले क्यान्सल गरौँ, दिन नसक्ने भन्ने कुरा आयो। यहाँ सबैजनालाई धन्यवाद छ। भोलिले हामी 6 नम्बरको एजेन्डामा जाउँ। 6 नम्बरको एजेन्डामा प्रवेश गरौँ है सबैजना। 6 नम्बरमा पनि क र ख दुई खण्ड छन्। क नम्बरको मैले पढेँ, अनुमोदन गर्ने सम्बन्धमा भन्ने छ। यही मिति 82 साल कार्तिक 19 गते बुधबार कार्तिक पूर्णिमाका दिन लाग्ने बराह क्षेत्र मेलाको अवसरमा मिति 82 7 18 गते नगर प्रमुख स्तरीय निर्णयअनुसार धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय मातहतका कार्यालयहरू समाजसेवी संस्थाहरू मिति 2082 7 19 गते का दिन स्थानीय बिदा दिएकोले आजको बैठकबाट सो बिदालाई अनुमोदन गरौँ भनेर। धन्यवाद। खण्ड खमा आर्थिक वर्ष 81-82मा कार्यपालिका बैठकबाट अनुमोदन हुने गरी धरान 13 र 20 स्थित श्रम संस्कृति पार्कबाट प्राप्त आयबाट खर्च गर्ने गरी नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएका योजनाहरूलाई अनुमोदन गरौँ। अनुमोदन भएका योजनाहरू तपाईँको चाहिँ पछाडि पानामा टाँस गरिएको छ भनेर। थप सम्बन्धमा यही शैक्षिक सत्र 82देखि तपाईँको चाहिँ पूर्व प्राथमिक कक्षा सञ्चालन तथा कक्षा थप अनुमतिका लागि आवेदन पेश गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका आधारमा तपसिल बमोजिमका विद्यालयहरूको कक्षा थप विषयको र विषय थपको अनुमति दिने भनेर चाहिँ श्री भानु माध्यमिक विद्यालय, तपाईँको श्री शारदा बालिका माध्यमिक विद्यालय लगायतका चाहिँ त्यहाँ तपाईँको अगाडि छ श्री शिक्षा सदन मावि, श्री शहीद स्मृति मावि, होइन, Hibiscus English boarding school laboratory मावि, ज्ञानोदय मावि, ज्वालामुखी मावि, धरान 17, फाइन इन्टरनेसनल स्कुल धरान 12 लगायतका चाहिँ यतापट्टि तपाईँको विवरण राखिएको छ। यहाँहरू सँगै भएको कारणले गर्दा एकछिन मैले पढिसकेँ है। र यो कुरा छ यहाँहरू केही
यो जुन पटक पटक हामीले भन्दै पनि आएको छु होइन, र यसपटक पनि भन्दै पनि छु। शिक्षा समिति छ हाम्रो, शिक्षा समितिमा हाम्रो अब अनुगमन समिति पनि अब हजुरले मलाई उयो गर्नुभएको छ, त्यो अनुगमन गर्न जान्छ तर कहिले हामीले जानकारी पनि हुँदैन र शिक्षा समितिमा पनि जानकारी गराउँदैन। अनि एकैचोटि यसरी अब कार्यपालिकामा आउँछ हुन्छ, समितिमा यस्तो यस्तो भएको विवरण त हामीले समितिमा या समितिमा सुनाओस् या फेरि अब हाम्रो समितिमा भएका मान्छेलाई लिएर जानुपर्छ होला मलाई लागेको चाहिँ होइन। अब कहिले पनि अब यस्तो चाहिँ गर्दैनन् हाम्रो साथीहरूले, साथीहरूले किन नगरेको होला।
शिक्षा महाशाखाको
अनि मैले उहाँलाई भनेको पनि थिएँ, कुनै पनि अब भयो भने मलाई खबर गर्नु होला, मेरो जिम्मेवारी दिनु भएको छ, म पनि जाउँला तपाईँहरूसँग भनेर पनि पटक पटक भने हो।
के भयो, किन उहाँलाई मैले हाम्रो उत्तर दिन समय दिएँ, एकैछिन आइहाल्छु, सुन्दै गरौँ, आइहाल्छु म यहीँ हो।
प्रमुख सदस्यज्यू, 1 देखि 20 नम्बर वडाका सदस्यज्यू, कार्यपालिका सदस्यज्यू, महासभा प्रमुखज्यू, पत्रकार महोदय, सम्पूर्णलाई एकपृष्ठ नमस्कार। शिक्षा 2082 का लागि हामीले 81 10 20 मा पूर्व प्रथमदेखि कक्षा 12 सम्मको कक्षा 6 विषयका लागि हामीले आवेदन खुल्ला गरेका थियौँ। त्यसमा हामीले कक्षा पूर्व प्रथमदेखि कक्षा 10 सम्मको निर्णयभन्दा अगाडि नै हामीले गरिसकेका छौँ र यो पनि अलिक अगाडि नै एजेन्डामा प्रवेश भएको, तर नपाएर यतिखेरसम्म अहिले आएको जस्तो लाग्यो मलाई। र यसमा कार्यपालिका सदस्यले भनेअनुसार अनुगमनका आफ्ना नेचर हुन्छन्, आफ्ना प्रकृति हुन्छन्। यो चाहिँ हामीले कक्षा 6 विषय थपका लागि हामीले त्यहाँ गएर एक किसिमले शिक्षा महाशाखाको थ्रुबाट, कर्मचारीको थ्रुबाट एक किसिमले हामीले प्रतिवेदन पेश गरेको। यसमा प्राय प्राय हामी जुन वडामा पुगेका छौँ त्यो वडाका वडाध्यक्षहरू आउने भएको छ, प्राय भ्याउने वडाध्यक्षहरू आउनुभएको छ, उनीहरूले विषय हेरेर जानु भन्नुभएको छ। कतिपय वडाबाट वडा सदस्यज्यूहरूलाई पनि उहाँहरूले पठाउनु भएको छ। र अब यसमा अनुगमन त सबैले गर्न सक्छ आफ्नो हिसाबबाट। अहिले अब हामीले सिफारिस मात्रै गरेको, यसमा हाम्रो निर्णय केही पनि होइन। यस्ता यस्ता खालका चाहिँ विद्यालयबाट यी विषयका लागि आवेदन परेका छन्। हामीले हेर्दाखेरि यस्तो देखियो भनेर हामीले भनेको, तर थप निर्णय त अब कार्यपालिकामा निर्भर छ, हामीले भनेको सिफारिस मात्रै भएको।
होइन, शिक्षा शाखाबाट चाहिँ।